क्रिसमस माहौल भेटिँदै गर्दाखेरि र हामी धेरै उत्सुकता छौँ र यो क्रिसमस क्यारोलहरू कसरी हामी किन मान्छौँ भन्ने कुरा विषयमा मैले बाइबलबाट अघि नै पढेर सुनाउनु भएको छ। मत्ती अध्याय 1 को 21 देखि 23 सम्म, त्यस पश्चात अरू पनि छन् र म तपाईँहरूलाई पढेर सुनाउनेछु। यो चाहिँ येशू ख्रीष्टको जन्म कसरी भयो भन्ने कुरामा 18 देखि 25 सम्म हामीले यहाँ पाउँछौँ, तर मैले मुख्य 21 देखि 23लाई अलिकति कोट गरेको छु है। म पढ्नेछु, आउनुहोस्। चस्मा लगाएपछि नजिक टाढो टाढो नजिक हुने त्यस्तो भयो, बडो अप्ठ्यारो छ। 21मा यसरी भन्यो, तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूका पापबाट बचाउनुहुनेछ। 22मा अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। 23मा हेर, कन्याले गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र पाउनेछिन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग हुनुहुन्छ। वचन पढाइमा हामी प्रत्येकलाई आशिष दिनुभएको होस्। यहाँ जीवन रूपान्तरणको निम्ति एउटा कन्या मरियम भन्ने स्त्री चाहिँ अविवाहित र योसेफ भन्ने व्यक्तिसँग मग्नी मात्र भएको थियो, बिहा चाहिँ भएको थिएन है। अनि परमेश्वरको योजना यो पृथ्वीभरि मानिस छन् अनि माया पलायो, त्यहाँबाट उहाँले रच्नुभयो संसारको मान्छे। त्यो ठाउँ कि एउटा यस्तो त्रिकोण जस्तो छ। दक्षिणपट्टि हेऱ्यो भने हामीले युरोप देख्छौँ, पश्चिमपट्टि हामीले हेऱ्यौँ भने अफ्रिका देख्छौँ, अनि उत्तर एसिया, पूर्वपट्टि हेऱ्यौँ भने चाहिँ फेरि एसिया कन्ट्री देख्छौँ हामीले, तिनवटा महादेशको बिचमा। अनि त्यति भित्रको बिचमा परमेश्वरले मरियमलाई चुन्नुभयो। उहाँ कस्तो स्त्री थिएछन् भने एकदम परमेश्वरको मनपर्ने, उहाँ अति पवित्र, अनि उहाँ परमेश्वरको निम्ति मानिसहरूलाई उद्धार गर्नका लागि ती स्त्रीबाट मात्र मैले एउटा बालक जन्माउनु आवश्यकता छ भन्ने त्यो रचना उहाँले रच्नु भएको कारणले गर्दाखेरि अनि त्यो योसेफसँग मागेको स्त्री मग्नी भनेको त बिहा त भइसकेको त होइन नि, होइन र? हामी त त्यो चलन त छ त, तर मग्नी मात्र भएको, बिहा नभएको, त्यस बेला अचानक अद्भुत प्रकारले पवित्र आत्माको शक्तिबाट मानिसहरूलाई मुक्ति दिनका लागि एउटा बालकको गर्भधारण भयो। हेर्नुहोस्, सुन्दा पनि हामी अचम्म लाग्छ, तर जुन गैर क्रिस्चियन हाम्रो दाजुभाइ छिमेकीहरू छन्, उहाँहरूले यो हाम्रो बाइबलको आन्तरिक कुराहरू थाहा छैन। उहाँहरूकोमा धेरै चाहिने धार्मिक शब्द, साहित्यिक शब्दहरू अनि विभिन्न आध्यात्मिक शब्दहरूबाट उनीहरूले प्रचार गर्छन्, मान्छेलाई मोहित बनाउँछन्। तर यहाँनिर त्यस्तो खालको कठिनाइ साहित्यिक शब्द चाहिँ मैले भेटेको छुइनँ। तर एउटा उखान होइन, एउटा चाहिँ उक्ति, त्यस्तोबाट यो बाइबल लेखिएको छ। त्यसले गर्दाखेरि अरू साथीभाइहरूले बुझ्नु सक्नुहुन्न। तपाईँ हामीलाई पनि धेरै समय लाग्छ, कुर्नुपर्छ, पढ्नुपर्छ अनि घुर्नुपर्छ। सुतेर घुरेको होइन, फेरि सुतेर घुर घुर घुर्ने हुन्छ नि कोही त। अनि उसलाई चाहिँ झप्पु हान्दाखेरि म त मलाई किन हानेको भन्छ, तिमीलाई हानेको त्यो घुरेको कारणले त्यो घुर्नेलाई चाहिँ हानेको, भोलिदेखि नघुर है भन्छौँ नि। त्यसले गर्दाखेरि त्यो खालको अवस्थामा अनि कन्या मरियमबाट बालक हाम्रो निम्ति जन्मिनु भयो। हेर्नुहोस् त, त्यसकै खुसियालीमा आज हामी उत्साहित छौँ अनि उमङ्ग पनि छौँ, हर्षित पनि छौँ, है हो कि होइन? अब क्रिसमस कहिले आउँछ र त्यो दिन झन् अझ नाच्नुपर्छ। अब भरेको क्यारोलको लागि त म त जुनमुरिराखेको छु, अब नाच्नु भएन फेरि त्यहाँ, अघि नै हामी सुनियो। एकदम शान्तपूर्वकले त्यहाँ चाहिँ गर्नु पर्यो, किन त्यो दुःखकै कुरो थियो है। हाम्रो राम मोक्तानको श्रीमती बहिनीले हिजो हामीलाई त्यो सूचना प्रकाश पार्नुभयो, दुःखको कुरा हो। र पनि हामी परमेश्वरमा उहाँको आत्माको लागि हामीले प्रार्थना गरेका छौँ। हिजो अस्तिको बेलुकी सुनियो, मैले प्रार्थना गरेँ श्रीमान श्रीमतीले त्यो परिवारमा शान्ति होस् र यही हरि डङ्गल भाइ डिकनबाट चाहिँ फेरि त्यहाँ सुसमाचार पुगेर उहाँहरू पनि हामी जस्तै यहाँ पवित्र भवन यो सभामा प्रवेश गर्ने मौका उहाँहरूले पाउन् भन्ने हामी अपेक्षा राखेका छौँ। कि कसो भन्नुहोस् त, हामी त यही हो, अरू केही छैन। हामी यहाँ पहिलो 21मा पापीहरूको लागि भनेर भनेको छ नि। पापी भनेको त एउटा ठग्ने, लुट मचाउने, दुःख दिने, हिंसात्मक चाहिँ विभिन्न प्रकारले कसरी हुन्छ, आफूपट्टि हँसिया उता गरेपछि त्यो हँसियाको टुप्पो त यतै फर्किन्छ नि। देख्नु भएको छ नि, घाँस काट्ने को हुनुहुन्छ यहाँ? एउटा त मै हो, छैन, 2 ला 3 4 5 जना, हालेलुया र छौँ 5 जना त। हँसिया त्यस्तो खालको चिज हो, त्यसलाई सजाउँ उतै ऊ त्यो मान्छे देखाउँ, तर त्यसको टुप्पो आफूमै फर्काएको हुन्छ। त्यसको मैले भन्नुको सार्थक चाहिँ के भनेदेखि मान्छे स्वार्थी भएर के जे कुरा लगेर बङ्गाएर भए पनि आफैतिर पार्ने, आफ्नै हात भित्र परिधिभित्र धन सम्पत्ति अब अंश बन्डल है विभिन्न हुन्छ। तर क्रिस्चियनमा त्यो गर्नु हामीलाई उपयुक्त हुँदैन। क्रिस्चियनले यो कुरा गर्नु, हिंसात्मक कुरा गर्नु, दुःख दिएर लुट्नु, त्यो कुरा हुँदैन। पापीहरूको लागि भनेर यहाँ यस्तो स्पष्टसँगले भनेको छ, हेर्नुहोस् है त, पापी पापबाट बचाउने छ, तिनीहरूको पापबाट बचाउने। अनि हामीले पहिला गरेको पापलाई फेरि त्यही पापलाई चाहिँ अँगालेर बोकिराखेको छौँ। अनि ग्रहण गर्दा चाहिँ कुर्सीको एउटा के अरे उदाहरण दिएको छ, त्यो कुर्सीमा बसे मै हुँ भनेर बसेको हुन्छ। जब येशू ख्रीष्ट पाएपछि चाहिँ त्यहाँबाट फुत्त निकालेर कुर्सीमा उतापट्टि ढकलेर फ्याँकेको हुन्छ, फेरि गएर त्यो कुर्सीमा बस्ने क्या हो? होइन नि, कुर्सी त्यहाँ छ नि होइन। पहिलाको मलाई त्यसरी ग्रहण गर्नु लाग्थ्यो है। अनि मैले त्यो कहिले पनि त्यो मेरोमा चाहिँ छाप परेको छ, यो पाप भन्ने कुरो त महापो रहेछ भने झन् पढ्दै गयो। अनि पढ्नुहुन्छ नि त्यहाँनिरको प्रकाशहरू तपाईँले देख्नुहुन्छ। अँध्यारोमा बत्ती बिना तपाईँ खोज्नु जाँदा के देख्नुहुन्छ? भेटाउनुहुन्छ, भेटाउनुहुन्न नि केही पनि, खाली हातै फर्किने हो। यसो छामछाम छुमछुम गरे भेट्दैन त, के गर्नु, सामान त त्यहीँ छ, भेटिँदैन। प्रियजनहरू, मैले भन्नु खोजेको तिमीहरूको पापबाट मुक्त गर्नका लागि मरियम, कन्या मरियम, अविवाहित स्त्री, स्वच्छ भावना भएको, परमेश्वरसँग डर राखेर उहाँ बसिराखेको। अनि योसेफ आफ्नो श्रीमान पनि धार्मिकताको एउटा मूल बाटोमा हिँड्ने, तर उसले त्यो स्त्रीलाई भित्रभित्र रचना त गरेको थियो। अचानक ऊ निदमा पर्दाखेरि अनि योसेफ, त्यो स्त्रीलाई तैँले त्याग्नु उचित हुँदैन। हेर, त्यसले त विश्वमा भएको मानिसहरूको लागि उद्धार गर्नका लागि पवित्र आत्माको शक्तिबाट गर्भधारण भएको छ भन्दाखेरि अनि उसले स्वीकार गरेको छ है। हामीलाई पापबाट मुक्त गर्नका लागि येशू ख्रीष्ट जन्मिनु भएको, त्यसको उद्देश्य आजको हामी क्रिसमस। यहाँ हेर्नुहोस् त, यो रुखको अर्थ के बुझ्नुहुन्छ? झिलिमिली छ, हरियो रातो, तर त्यो खालको त होइन। तर यो रुखको के रूप छ? यो रुखको कस्तो छ? त्यसको रङ क्या रङ हरियो छ नि। हो, हामी कहिले पनि त्यसरी नमर्ने हरियाली भएर हाम्रो आत्मा जिउने मानिसहरू हौँ। हामीलाई कुनै दुःखमा तपाईँ मृत्युको अवस्थामा पुगे तापनि, तपाईँको अभावको अवस्थामा पुगे तापनि, त्यति बेला मर्ने अवस्था आयो भने तपाईँ नि हरियाली भएर परमेश्वरको सिंहासनमा बस्ने तपाईँको अधिकार छ। यही क्रिसमसले गर्दाखेरि, यही येशू ख्रीष्टको जुन जन्म भयो त्यो दिनदेखि अनि कन्या मरियमबाट जन्मेको कारणले हो। आमेन, आमेन भन्नुहोस् न। चुप लागेर बस्नुभयो है, भन्नुहोस् है, यो खुसीको कुरा हो। त्यसले गर्दाखेरि त्यो उठाउनुको लागि येशू ख्रीष्ट यो पृथ्वीमा एउटा बालक कन्या मरियमको गर्भमा गर्भधारण हुनुभएको थियो। स्वच्छ मन विचारधारा नभएको स्त्रीसँगको। हेर्नुहोस् त कस्तो अचम्मको यो कथाहरू हामी पढ्दाखेरि, यो पदहरूमा पढ्दाखेरि एकदेखि तपाईँ पढ्दै आउनुभयो भने देख्नुहुन्छ। अनि अगमवक्ताद्वारा परमप्रभुले बोल्नु भएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। स्पष्ट छ, अगमवक्ताले पहिला नै भनिसकेको थियो। अनि त्यो कुरा चाहिँ त्यो दिन भएको थियो। यरूशलेम कहाँ कुन ठाउँमा भएको थियो? बेथलेम जाँदै गर्दाखेरिको जुन कैसर अगस्टसले जुन पहिलो उसको प्रान्तहरूमा धेरै प्रान्त थियो त्यति बेला इटालीले चलाएको, त्यहाँको सम्राटले चाहिँ अब जनसङ्ख्या कति छ, कुन प्रान्तमा प्रदेशमा कति छ भन्ने उसले हुकुम दियो। त्यहाँनिरको जुन प्रान्तका मुख्य प्रमुखहरूलाई त्यो अधिकार दिएको थियो। जाँदै गर्दा बाटोमा गाईको गोठमा जन्मेको हामी देख्छौँ। हेर्नुहोस् त, सुखमा जन्मेको थियो होला त परमेश्वरको पुत्र, फेरि महान सृष्टिकर्ताको मालिक, तर गाईको गोठको डुँडमा त्यहाँ तीनजना वक्ताहरू ज्योतिषीहरू जाँदाखेरि उनीहरूले भेटेको छ नि, सुन धूप मुरर दिएर अनि ढोगेको आमाको काखमा जसरी बोलेको थियो त्यो बोली पुरा भएको त्यहाँ देखेको थिए। अनि हर्षले खुसीले फर्किँदै थिए। हेरोद राजाले के भनिदियो? गुप्तमा डाकेर तिनजनाले कहाँनिर जन्मेको थियो इजरायलको राजा, तिमीहरूले मलाई भन न, किनभने आफन्तहरूले पनि गएर त्यो सुराकी लाएर त्यो नानीलाई यसले मार्ने प्रयत्न गर्दैछ है, नभन्नुहोस् भनेर गुप्तमा डाकेको छ, होइन त? गुप्तमा भनेको छ त नि। त्यसको अर्थ कसैबाट त्यो प्रचार नहोस्, म गएर त्यसलाई भेट्छु, आएर मलाई भन, त्यति बेला म त्यसलाई व्यवस्था गर्छु भन्ने चाहिँ उसको मनभित्र थियो। तर ती ज्योतिषीहरू पनि त्यो रात आराम गर्दाखेरि तिमीहरू अब हेरोदकोमा फर्केर नजाऊ, तिमीहरू अर्कै बाटो भएर जाऊ, त्यस्तो निर्देशन दिएको छ त्यो नानीको लागि बचाउनको लागि। हेर्नुहोस् त कति आनन्दको कुरा। हामी बाँचेको मान्छे हौँ, हामी हरियाली मान्छे हौँ, गीत पनि गाउँछौँ, भजन सङ्ग्रहहरूमा पनि छन् होइन, खोलाको हरियाली घाँसहरू भनेको छ त। हरियाली घाँसलाई पानीको आवश्यकता पर्छ नि, कहिल्यै नसुक्ने त्यो खोलाको पानीको छेउछेउमा भएको बोट बिरुवाहरू। अनि यहाँ घटनाहरू फेरि भन्दै गर्दाखेरि यहाँ जुन यी अब्राहम चाहिँ मोशा अनि योसेफ अनि येशू तिनीहरू पनि फेरि इजिप्टमा गएका थिए, शरण लिन गएका थिए। एउटा अनिकालको महामारी थियो, जग्गा जमिनमा खेती किसान अन्नपात खाद्यान्न भनेको पटक्कै भएको थिएन। अनि उनीहरू त्यहाँ गए। तिनीहरूको सम्बन्ध यो जुन अफ्रिकालाई जोड्ने एउटा कन्ट्री हो, त्यो चाहिँ लाल समुद्रदेखि यता अनि यो प्यालेस्टाइनको समुद्रदेखि यता छ। यस्तो भागमा अहिले युद्ध भइरहेछ। अनि त्यो जुन एकजना नपुंसक चाहिँ त्यहाँनिर भएको हामी बप्तिस्मा लिएको हामी देख्छौँ। त्यसले बप्तिस्मा लिनका लागि चाहिँ सोच्नु चाहिँ पर्दैन खासमा चाहिँ, तर अहिलेको नियमअनुसार चाहिँ धेरै मान्छेले मण्डलीलाई चाहिँ विखण्डमा ल्याइदिएको थियो अनि सरकारमा गएर त्यहाँको व्यक्तिहरूसँग बोलेको हामी देख्छौँ। त्यस्तोहरू उचालेको कारणले अलिक आत्मैबाट तपाईँ अगाडि बढ्नुभयो भने चाहिँ बप्तिस्मा लिनुहोस् है भन्ने चाहिँ हामीमा एउटा शिक्षा दिने मण्डलीको एउटा त्यो खालको ऊ राखेको छ। त्यसले गर्दाखेरि तपाईँहरू बप्तिस्मा चाहिँ अब लिनु आउँदै हुनुहुन्छ। त्यसले गर्दा आज यो कुरो बुझ्नुहोस्, पापबाट छुटकारा पाउनको लागि जबसम्म बप्तिस्मा लिनुहुन्न नि तपाईँले गरेको परिश्रम व्यर्थमा जान्छ है प्रियजनहरू, व्यर्थमा जान्छ। व्यर्थमा तपाईँले खेती लाएर तपाईँको खेतको चाहिँ अन्न तपाईँले लिनु सक्नुहुन्न। तपाईँले पढेर चाहिँ नि 10 क्लास पढेपछि तपाईँ एससीमा तपाईँ राम्रो अङ्क ल्याउनु सक्नु भएन, फेल हुनुभयो भने त्यसको महत्त्व तपाईँमा के आउँछ, के कस्तो खालको रूप लिन्छ? फर्केर आउँदा पनि गयो हेऱ्यो छैन फेल। अनि कच्चा परे आमालाई भन्यो भने तपाईँ ज्यादा नभन्नुहोस्, आमालाई पनि मुख लाग्ने हुन्छ नि त। कोही कोही त फेल भएको बेला कोहीले फेरि भन्दै नभन्ने, यस्तो खालको निराशापन नहोस्। मैले भन्नु खोजेको बप्तिस्मा लिनुहोस् प्रियजन, तपाईँ ख्रिस्टमा ग्रहण गरिसक्नुभएछ, बप्तिस्मा लिनुहोस्। तपाईँको विजयको दिन, त्यो दिन बप्तिस्मा लिएपछि तपाईँको त्यति बेलाको जुन शरीरमा आएको तपाईँको स्पर्श, परमेश्वरको स्पर्श तपाईँले त्यति बेला भेट्न सक्नुहुन्छ। त्यहाँदेखि तपाईँमा एउटा शक्ति आउँछ, तपाईँलाई बोल्ने शक्ति आउँछ, वचन प्रचार गर्ने शक्ति आउँछ, तपाईँलाई डरदेखि टाढै राखिदिन्छ। अस्ति मैले भने न त्यो गङ्गाटाको विषयमा होइन, sometime forward sometime backward to cutting pillar what is that भन्दाखेरि चाहिँ अनि हामी चाहिँ अगाडि बढ्छ फेरि पछाडि फर्दै त्यसो चाहिँ नजाने, त्यो नगर्ने। हामी बढेको बढेको जान्नुपर्छ। कसैले जसुकै भन्नुहोस्, सम्झाउन सक्नुपर्छ। अनि अगमवक्ताले भनेको कुराहरू पुरा भएको हामी यहाँ आज बोल्दैछौँ, सुन्दैछौँ। अनि मनमा तपाईँले त्यसलाई नै लेखेर राख्नुहोस्, त्यसलाई च्याप्प पक्रिनुहोस् अनि त्यसको अर्थलाई तपाईँले खोज्नुहोस्। त्यहाँदेखि तपाईँलाई नि परमेश्वर काम गर्नलाई तपाईँ कुनै चिन्तित हुनुहुन्न, कुनै त्यसमा आपत्तिजनक तपाईँलाई आउँदै आउँदैन। जसुकै होस्, तपाईँले सम्पिसकेको हाम्रो शरीर हाम्रो अधिकारमा छैन, हाम्रो अधिकारमा यो शरीर छैन। किन येशू ख्रीष्ट 2000 वर्ष अगाडि क्रुसमा टाँगेर यस्तो ठाउँमा है डङ्ग टाँगेर यहाँ टाउको चाहिँ त्यहाँ तल खुट्टामा मरेर रगत बगाएर उहाँको रगतको कारणले हामी यहाँ बोल्न मौका पाएको छौँ नि त आज यो पवित्र पुलपिटमा। त्यतिकै त बोलेको होइन नि परमेश्वरको वचन। त्यो हामीमा आजको उद्देश्य, येशू ख्रीष्टको जन्म दिवसको उद्देश्य त्यही हो। उहाँ आउनुभयो, मानिसको रूपमा आउनुभयो। तपाईँ र मेरो जस्तै नाक मुख कान खानेकुराहरू पनि उसलाई भौतिक शरीरमा हुँदाखेरि अन्नपातको आवश्यकता थियो। त्यो किनभने तपाईँ हामीहरूसँग सम्मिलित हुनुभयो, सहभागी हुनुभएको, आएर हामी जस्तै बोल्नु भएको हो। उहाँ हामी जस्तै बोल्नु भएको थियो। अनि एउटा इन्डियाबाट गाउँतिर गएछ मधेसे है, अनि गएर अब उनीहरू त के थाहा, अब चामलको भात मात्रै खाने, अनि रात परेछ त्यहाँ बसेछ। अनि मालिक चामल है चामल चामल भनेछ।
अब गाउँको मान्छे के के चामल बोक्छ, उसको पालो पनि के खाने कुरो यस्तो यस्तो गर्दाखेरि देखाएर यस्तो पिठो देखाएको छ, यो मात्र छ भने बनाइदिनु नि त, त्यो हामी खान्छौँ भने भेँडो खाना ओढाएको छ, खाएको छ। अब भोकको बेला भोकिएको पनि खायो, बिहान चाहिँ उसलाई दिशा आएछ, त्यहाँबाट गएछ उता, उसले दिशा गरेपछि हगिसकेपछि त पछाडि फर्केर त बेलुकीको कालो त्यही कालो आएछ। जैसे गयो वैसा फेरि उसले हेरेछ त्यस्तै छ त, अनि के हुन्छ यो भने फेरि टप्प पक्रेर सप्प खाएछ। जैसे खायो वैसा आया, फिर खाते गन्दा आया, क्या चिज है भनेछ। अनि हामी नि त्यस्तो खालको फर्किँदै जाने, फेरि कोही बेला अगाडि बढ्ने होइन, फेरि सुकेको गोलाई नपट्टाउ त भनेर हाम्रो बाजे पुर्खाले भन्छ नि, त्यो सुकेको भने गनाउँछ अरे क्या। हामी पछाडिको त्यसरी फर्केर हेर्ने होइन, त्यो गनाउँछ, अगाडि जाने हो, गनाउँदैन, त्यो गनाउँदैन है। त्यो हो हाम्रो काम। अनि यहाँनिर हेर, कन्याले गर्भधारणा गर्ने छिन् र तिनले एउटा पुत्र जन्माउने छिन् र उहाँको नाउँ इम्मानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीसँग। इम्मानुएल, परमेश्वर हामीसँग। तपाईँहरू के को एक्लै हिँड्दाखेरि तपाईँ कल्पना गर्नुहुन्न, मेरो पाइला चलाउँदै गर्दाखेरि परमेश्वरले मलाई यो शक्ति दिनुभएको भन्नुहुन्न। जसरी यशायाह 40:31 पढ्नुहोस् त कसैले।
तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ। तिनीहरू गरुड झैँ माथि माथि उड्नेछन् र दगुरेर पनि तिनीहरू थाक्ने छैनन्। तिनीहरू हिँड्नेछन् तापनि तिनीहरू मूर्छा पर्ने छैनन्।
परमेश्वरले वचन पढाइमा भाइलाई प्रशस्त आशिष। परमेश्वरमा आशा गर्नेहरूको बल फेरि नयाँ भएर आउनेछ अनि तिनीहरू गरुड झैँ माथि माथि उड्नेछ। गरुड सबैभन्दा माथि उड्ने चरामा पर्छ है, त्यसलाई अक्सिजनको आवश्यकता पर्दैन। हामी हवाईजहाजमा जान्छौँ तर अक्सिजनको आवश्यकता पर्छ, होइन भने हामी त्यहाँ मरिहाल्छौँ। केही त्यहाँबाट अक्सिजनको चाहिँ कमी भयो भने मान्छे त्यहाँ रहँदैन। गरुडको एउटा नामाकरण गरेको छ हामीलाई, परमेश्वरको बिचमा हाम्रो सम्बन्ध राख्दाखेरि, त्यो सम्बन्धले गर्दाखेरि आज हामी नि गरुड हौँ। भन्नुहोस् न, हामी को हौँ? माथि माथि उड्ने। मैले भन्नु खोजेको, यहाँनिर जोड्नु खोजेको, तपाईँहरू परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तिनीहरू दगुर्ने छन्, के हुँदैन, थाक्ने छैन, अनि हिँड्ने छन्, मोर्छा पर्ने छैन। हेर्नुहोस् त, अहिले भर्खर पढेर भाइले कण्ठै बनाउन सक्नुहुन्छ। यो हो नि त, आत्मामा तपाईँ अगाडि बढ्नुहुन्छ भने तपाईँको जीवनमा परमेश्वरको वचनलाई तपाईँको मुख र मर्ने हो एक दिन परमेश्वरको इच्छामा उहाँले मर्ने भने मार्नु लानुहुन्छ, मार्नु भने दुःख दिनुहुन्छ। त्यो सम्झनाको स्वरूप हो, त्यो एउटा गिफ्ट हो। तपाईँ जब रोग लाग्नुहुन्छ त्यहाँबाट प्रार्थना घुँडा टेकेर गर्नुहुन्छ, प्रभु मलाई निको बनाउनुहोस्। अनि त्यति बेला मात्र आमा बाबुलाई पनि त नि धेरै परिश्रम गरेर राम्रै गर्यो भने जहिले पनि गर्छ नि। आमा बाबुलाई तपाईँले नि ठग्नु भएर आमा बाबुलाई चाहिँ दुखित तुल्याउनु भयो भने तपाईँको जीवनमा नि आमा बाबुले भनेको जस्तो कुरामा तपाईँले पूर्णता गर्नु सक्दैन। परमेश्वर त्यही हो। आमा बाबुलाई चाहिँ पटक्कै तिरस्कार नगर्नुहोस्। जे भनेको छ आमा बाबुले सत्य बोलेको छ, जे हामी पढ्दैछौँ परमेश्वरले हामीलाई सत्य बाटो देखाउँदैछ, मार्गदर्शन देखाउँदैछ। त्यो मार्गदर्शन हिँड भन्दैछ। तपाईँहरू हिँड्न तयारी हुनुहुन्छ? आमा बाबुले भनेको कुरा तपाईँले स्वीकार्न तयारी हुनुहुन्छ? को कोले स्वीकार्नुहुन्छ? हात उठाउनुहोस् त, उठाउनुहोस् है। नउठाउने त आमा बाबुलाई पक्कै नटेर्ने, पुग्दैन है, पुग्दैन। प्रियजनहरू, तपाईँको यो जवानी अवस्था मेरो पनि थियो, 16 वर्ष है थियो। त्यति बेला त मेरो बाबा आमाले के भने मैले पनि अनिष्ट गर्ने कि मान्छे ज्यादा पिट्थेँ, झगडा क्या। अनि मैले नपुग्ने अब ग्याङ लिडर जस्तै अरूले दिइहाल्ने कुरै, अनि टाउको साउको भन्ने। अनि बाबु स्कुलबाट फर्केर जाँदा त कचरी बसेर त्यति बेला 250 तिरेको छ। कति सालमा भने 29 सालमा 250 कति होला, काठमाडौँमा जग्गा आउँथ्यो होला। त्यही दरबार मार्ग अगाडि तिर्यो है। अनि बाबुले खुकुरी झिकेर खेद्यो, तँलाई छिनाउँछु नै भनेर है। ऊ पनि बाबु पनि बन्दुकै थियो, ब्रिटिस आर्मीकै लाउरे। अब लाउरेहरूको ब्रिज कस्तो हुन्छ होला, तगडा हुन्छ, उनीहरू त खालि मार्ने बाहेक केही सिकेको हुँदैन। यहाँ चाहिँ फेरि अब अहिले हामीले परमेश्वरको वचनमा त्यो बिर्सेको छु। अनि त्यसो गर्दाखेरि अनि बाबु आमा तैँले हामीलाई दुःख दिइस्, त्यसलाई अब तँलाई खाने बाघ, हामीलाई खाने बाघ तँलाई खान्छ भनेर भनेको थियो क्या। अनि त्यति बेला मैले के को बाघ हो, जङ्गलै सिद्धेछ आमा, बाघ त छैन अब त भनेको, बाघ त त्यो दरवाजाभित्रै हुँदो रहेछ, के अरे त्यो ढोकाको भित्र नै पो, ढोकाभित्रै। अनि एउटा बज्यूले पनि भनेको थियो, बाबु तिमीले दुश्मनहरू खोज्नु अरू अरू कतै अन्तै जानु पर्दैन है, ऊ त्यो पर देखिस् भने क्या। के हो बज्यूलाई मैले भने, त्यहाँ के त्यो ढोका देखिस्, हो त्यो ढोकाभित्रै हुन्छ। अरे साँच्चै हुँदो रहेछ, हुँदो रहेछ। तपाईँहरूमा भएको होला नि त, तपाईँहरूको जीवन मेरो जीवनमा भएको हो, म विभिन्न किसिम भएको छ। तर हामी क्रिस्चियन भएपछि त्यसमा चाहिँ हामी फेरि उत्लाउ भावना लिँदैनौँ है। फेरि त्यो चाहिँ म चाहिँ त्यो गर्दिनँ होइन। मैले यदि तिनीहरूलाई चर्को रूपमा चर्को भाषामा बोलेँ भने, कुनै अपशब्द बोलेँ भने मलाई क्षमा दिनुहोस्। त्यो चाहिँ हामीमा गिफ्ट छ नि त होइन। हालेलुया। तपाईँहरूले नि दुई त्यही हाम्रो गिफ्ट हो, सबैभन्दा उपहार नै त्यही हो। परमेश्वरले दिएको उपहार नै हामीले त्यही झल्काउनु पर्ने हुन्छ, त्यही नै देखाउनु पर्ने हुन्छ। तपाईँले फेरि न्यु खोज्दै अब आइज त, कि तैँले ठोक कि मैले ठोक्छु, भयो भने एक हप्तामा मेरो पनि लिएर आउँछु। त्यो होइन, सुर्किने होइन। यसरी हामी सुर्किने नम्र हुनु। अनि हामीलाई यस्तो व्यक्ति यहाँबाट हामी यो अवस्थामा यो स्थानमा आएर यसरी सुन्दैछौँ भने तपाईँ के भन्नुहुन्छ? भन्नुहोस् न। परमेश्वरलाई धन्यवाद भन्नुहोस्, यसरी भन्नुहोस् तपाईँहरूले, परमेश्वरलाई धन्यवाद, हामीले यो पाएको छौँ नि, यो पाएको छौँ नि, धन्यवाद। हेर्नुहोस् त कन्या मेरीबाट, हो हालेलुया जिजस। साँच्चै नै हामीले यसरी कन्या मेरी गर्भधारणा भएर अनि हाम्रो साथमा परमेश्वर हुनु भनेको एक्लोपन तपाईँ कल्पना गर्नु नगर्नुहोस्, पटक्कै नगर्नुहोस्। तपाईँको श्रीमती पहिला मर्ला त म श्रीमान पहिला मर्ला, परमेश्वर हुनुहुन्छ है। अगाडि पछाडि हुन्छ नि हामीमा, तर हामीले पाएको छौँ, ढुक्क छौँ। यो क्रिसमस ट्री नै हो हामी। यो क्रिसमस ट्रीको विषयमा जर्मनमा त्यसको चाहिँ खेती लागेको रहेछ, मैले सर्च गरेर हेर्दा। अनि यो चाहिँ त्यहाँबाट व्यापार हुँदो रहेछ। यसको चाहिँ हरियाली भनेको चाहिँ परमेश्वर चाहिँ हामीसँग भएर हामीलाई चाहिँ मृत्युमा नलगेर जहिले पनि यही रूपमा हामी बस्छौँ अरे। हेर्नुहोस् त, हरियाली भन्ने चिज तपाईँको आँखा कमजोरी हुँदाखेरि वनतिर फर्केर हेर्नुहोस् त, पछाडि अलिकति तगडा हुन्छ। म पनि कोही कोही बेला त्यो गोदावरीतिर गएर जान्छु। त्यहाँ त पहिलाको गोदावरीभन्दा अहिले धेरै सुधारेको रहेछ, राम्रो रहेछ। अनि त्यहीँतिर बस्नु पाएको कति आनन्द हुन्थ्यो। अनि त्यो बेकारमा धुलो उड्ने ठाउँ बसेर हैरान हैरान छ। मेरो पनि त धुलै धुलो उठ्छ त्यहाँ त, बिजोग छ। त्यही हो। समय निकै गयो, माफ गर्नुहोस्। अनि यहाँ हेरोद राजाको विषयमा हामी केही यूहन्ना 3:16 म पढेर तपाईँहरूलाई सुनाउने छु। र कसैले पढ्ने इच्छा छ भने निकालेर पढिदिनुहोस् त। त्यो चाहिँ पुष्टि गरेको है, परमेश्वरले के आह्वान गर्नुहुँदैछ भन्ने कुराहरू साबित यहाँ यूहन्नाले बोल्दैछ। पाउनुभयो? यूहन्ना 3:16 पाउनु भएन होला, म पढिदिउँ। पाउनुभयो? म तपाईँहरूलाई चान्स।
हो, यस्तो भोलिन्टियर परमेश्वर काम।
किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्ना एकमात्र पुत्र दिनुभयो, ताकि उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, तर त्यसले अनन्त जीवन पाओस्।
हालेलुया। यति बेलाको यो आवाज चाहिँ येशू ख्रीष्ट स्वयंले ती चेलाहरूलाई भन्दै गरेको कुरा, आमा बाबुले छोराछोरीलाई भन्दाखेरि कति कुराहरू चाहिँ उनीहरूले दिमागमा राखेको हुन्छ नि, त्यो कुराहरू, यो कुरा। अनि चेलाहरूले यो कुरा लेखे। अब तपाईँहरूले हाम्रो कर्तव्य, क्रिसमसको कर्तव्य चाहिँ के रहेछ भन्दाखेरि यूहन्ना 3:16 पनि हामीले एप्लाई गऱ्यौँ, प्रयोग गऱ्यौँ भने, सुनायौँ भने उहाँहरूले जीवन प्राप्त गर्नुहुन्छ, एउटा हरियाली ट्रीको एउटा अवसर पाउनुहुन्छ। उहाँले भन्नुहुन्छ परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नु ताकि, किनकि उहाँको एकमात्र पुत्र दिनु ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, तर त्यसले अनन्त जीवन भनेको त मृत्यु पश्चातको अनन्त हो। त्यो कहिले अन्त हुने होइन, त्यो कहिले नष्ट हुने होइन, त्यो अस्तित्वमा रहिरहने कुराहरू। त्यो शरीर रहन्छ रहँदैन नि, तपाईँको आत्मा त रहन्छ नि। आत्मालाई चाहिँ तपाईँले याद गर्नु पर्यो, आत्माको कुराहरू अनन्त भनेको त्यो। साथीभाइको अहिलेको जुन क्रिस्टलाई नपाउने, क्रिस्टलाई पाउनेहरूले पनि कति त्यस्तो बदमासी गरेको मैले देखाएको छु। अनि तिनीहरूको के छ, यही संसार नै अनन्त भन्ने उनीहरूको चाहिँ मुख्य धारणा छ। होइन प्रियजन, होइन। हिजो हामी आगो ताप्यौँ त होइन, अलिअलि छेउै त जान सकेनौँ। त्यही आगोको भित्र भुम्रोमा पसेर चाहिँ चिच्याउँदै पटाटटाट पटा धारा काट्दै खानु भने त कस्तो होला हो। त्यो दुःख मान्नुभन्दा त अहिले नै बरु ओ प्रभु धन्यवाद छ भन्दै तपाईँ दुःख गर्दै हिँड्दै पाइतला यहाँ होइन। हेर्नुहोस् त, ताकि उहाँमाथि विश्वास गर्ने कोही नाश नहोस्, त्यसले अनन्त जीवन। तपाईँ थाकेर आएर खाना खाएर अथवा के गरेर एउटा सोफामा केमा बसेर कस्तो आनन्द आउँछ है। म त पहिला आर्मीको भएको कारणले बन्दुक बोकेर माइल हिँड्नुपर्ने थियो, 7 दिनको 12 दिनको त्यो रासन क्या, त्यसमा पनि फेरि त्यो बन्दुकको गोलीहरू पाउडर हुन्छ, फेरि लडाइँको चाहिँ आफ्नो स्केल हुन्छ, बोक्नुपर्ने हुरुक्कै भएर आउनु। घरमा फर्किएपछि फेरि बिर्स्यो, ब्यारेकमा पुगेपछि बिर्स्यो फेरि। उहाँ चाहिँ हाम्रो चाहिँ निकै बन्दोबस्त हुन्छ नि त, ब्रिटिसकोमा धेरै नै सुविधा क्या। अनि फेरि बिर्स्यो त्यो हिँड्यो, यहाँ पिल्सेर खुट्टा यो त्यत्रो बोका हुन्छ हौ त्यो हिँड्दा हिँड्दा, त्यस्तो दुःख गरेको थियो। अनि त्यो अनन्त भन्ने चाहिँ तपाईँहरूलाई यहाँनिर मैले जोड्नु खोजेको है फेरि, त्यो अनन्त हो, त्यस्तो अनन्त त्यहाँ मैले त्यो अनन्त लिन्छु र यहाँ परमेश्वरकोमा अनन्त लिन्छु। यहाँ हेरोद राजाले चाहिँ येशू ख्रीष्टको लागि अनि मार्नुको लागि उसले सल्लाह गरेको र यहाँ भेटाइएको हामी के कतिमा भेटाउँछ भने पद के अरे मत्ती 2 अध्यायको 16 पद पढ्दैछु है त, म पढिदिन्छु तपाईँलाई। तब ज्योतिषीहरूले तिनलाई छकाएको कुरा हेरोदले थाहा पाए र तिनी रिसले चुर भए। अनि ज्योतिषीहरूबाट थाहा भएको समय अनुसार बेथलेहेम र त्यस इलाका भित्रका 2 वर्ष र त्यसदेखि मुनिका सबै बालकलाई मार्न लगाए। हेर्नुहोस् त, मार्न लगाए राजाले। त्यो उसलाई के भयो? डाहा भयो। मै राजा हुँदाखेरि कस्तो खालको राजा जन्मियो त? उसले त प्रश्न गर्ने त भयो। यहाँ पनि त हाम्रो राजा मिश्रतिर शरण लिन पुगेको। त्यति बेला त इजरायलीहरू शरणार्थी नै थिए। उनीहरूको जग्गाको जुन भूमिको नामाकरण र उनीहरूले अधिकार पाएको थिएन। यो त 1948मा एउटा सम्मेलन भएर त्यहाँबाट चाहिँ भएको एउटा पाइन्छ डकुमेन्ट। तर परमेश्वरले किन त्यस्तो शरणार्थी व्यक्तिलाई चुन्यो त? उनीहरू धार्मिक थियो। अब्राहम एकदम निस्वार्थ तरिकाले हिँड्थ्यो, निस्वार्थ तरिकाले कसैलाई हेर्दा पनि त्यसरी हेर्थ्यो र तर उसलाई चाहिँ परमेश्वरले अकुत समय के अरे धन सम्पत्ति दिएको। के भन्छ कुबेर के के भन्छ नि हैन, पहिलाको शब्द अखुट कुबेर। प्राय त्यति बेलाको साधन, त्यति बेलाको धन सम्पत्ति भनेको त त्यही भेडा बाख्रा ऊँटहरू थिए, गधाहरू थिए, गोरुहरू थिए। त्यो हुनेहरू युरोपतिर पनि अझै पनि धनी भन्छ नि, त्यस्तो पाल्नेहरू, जग्गा जमिन गाईहरू त्यस्तो पाल्नेहरू धनी भन्छ। यो जुन वाइन खेती लाउनेहरूलाई धनी धनी भन्छन् त्यस्तोहरू। त्यसले गर्दाखेरि परमेश्वरको योजनामा यसरी आएको छ र तपाईँहरूले बुझ्नुभयो क्रिसमसको उद्देश्य अनि वास्तविक हामीले कसरी पायौँ अनि के गर्नुपर्ने छ र हाम्रो कर्तव्य के हो र हामी कति संयम हुनुपर्छ, नम्र हुनुपर्छ, धैर्य हुनुपर्छ, प्रेमको एउटा सर्पात मान्छेलाई प्रस्तुत गर्नु सक्नुपर्छ। आजको शिक्षाले चाहिँ यही मात्र तपाईँ हामी बिचमा प्रकाश पारेको छ। तपाईँहरू गर्नु तयारी हुनुहुन्छ है? ल, आजको वचन म यहाँ अन्त गर्न चाहन्छु। धन्यवाद। म छोटो प्रार्थना गर्नेछु, मेरो कर्तव्य छ।